राज्यको शक्ति र संरचनामा उचित अवसर प्राप्त गर्न नसकेको वर्गलाई मूलधारमा ल्याउन कानूनमै विशेष व्यवस्था गरिएको छ। आरक्षण भनिने यस व्यवस्था अनुसार सीमान्तकृत समुदायकै आकांक्षी बीच प्रतिस्पर्धा हुन्छ। तर यस व्यवस्थाबाट टाठाबाठा र अवसर पाइसकेकाहरूले नै पटक पटक फाइदा उठाएका छन्।
आरक्षित सिटबाट खरिदार पद प्रशासनमा प्रवेश गरेको व्यक्ति आरक्षण पाएरै नायब सुब्बा, शाखा अधिकृत, उपसचिव हुँदै सहसचिव हुन सक्छ। सचिवमा पनि अरूभन्दा छिटो पालो आउने नै भयो। सँगैका प्रतिस्पर्धी शाखा अधिकृतमै थन्किरहँदा आरक्षण पाउने समुदायका व्यक्ति छिटो छिटो उपसचिव र सहसचिव भएर हिँडेका छन्। उत्तिकै क्षमतावान भए पनि कोही छिटो छिटो उपल्लो पदमा फर्किने, कोही चाहिँ पुरानै पदमा बसिरहनु पर्ने अवस्थाले प्रशासनमा नयाँ खालको विभेद र विभाजन सिर्जना गरेको छ। एउटै व्यक्तिले पटक पटक आरक्षण सुविधा लिन नपाउने व्यवस्था ऐनमा नहुँदा सीमित व्यक्तिहरूकै वरिपरि आरक्षण घुमेको छ। यसले आरक्षण पाउने समूहकै अन्य व्यक्तिलाई अवसरबाट वञ्चित गराएको छ।
शाखा अधिकृत पनि, उपसचिव पनि, सहसचिव पनि र गर्दा गर्दा यद्यपि त्यो विषय छैन सचिवमा पनि भोलि उसको डिमान्ड के आइरहेको छ भन्दाखेरि हामी चाहे पिछडिएको क्षेत्र होस्, चाहे महिला होस्, चाहे जनजाति होस्, चाहे अपाङ्ग होस्, चाहे यस्तो होस्, यिनीहरूलाई किन सचिव नदिने भन्ने कुरा पनि आएको छ। जबकि सचिव भन्ने पदमा ती विषयहरू छैनन्। त एउटै व्यक्तिले विभिन्न समयमा एउटै विभिन्न सुविधाहरू पाइराख्नु विषय चाहिँ अलिकता यो प्रश्नवाचक चिन्ह चाहिँ रहेको छ।
गणतन्त्र स्थापनासँगै आर्थिक र सामाजिक तथा राजनीतिक रूपमा पछि परेको समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यका साथ आरक्षणको व्यवस्था सुरु भयो। राज्यका हरेक निकायमा 45% निश्चित समुदायका निम्ति आरक्षणको कानुनी व्यवस्था गरिएको छ। तर जुन उद्देश्यका साथ आरक्षण राखियो त्यो अनुसार अगाडि बढ्न भने सकेन। राजनीति र प्रशासनमा पहुँच भएकाहरूले यसको बढी उपभोग गरे भने पहुँचविहीनलाई अझै बाहिरै पारिएको छ। यो व्यवस्थाको लाभ जसले पाउनुपर्ने हो त्यो समुदायसम्म वास्तवमा पुग्नै सकेको छैन।
जहाँ ऐनद्वारा व्यवस्थित गरिएको छ त्यहाँ आरक्षण व्यवस्थित ढङ्गले लागू भएको देखिन्छ। यद्यपि त्यहाँभित्रको पनि त्यो वर्ग हेर्दाखेरि तपाईँको चाहिँ दलितभित्र जनजातिभित्र पनि अलिकति टाठाबाठा अलिकति माथि उठेका, समाजमा उठेका, क्षेत्रीय स्तर उठेका, क्षमता विकास भएकाहरूमा मात्रै पुगेका देखा पर्छ, तल्लो जमिनमा पुगेका देखिन्न। निर्वाचनमा प्रतिद्वन्द्वको सुनिश्चिततासँग जोडेर हेर्ने भने फेरि पछिल्लो चरणमा राजनीतिक पार्टीहरूले आफ्ना आफन्तहरू र चाहिँ पार्टीभित्र जो निर्वाचित हुन नसकेका अथवा चाहिँ भाग पुग्न नसकेकाहरूलाई फुलफिल गर्ने थलो जस्तो स्थिति बनेको छ।
आरक्षणमा देखिएका विकृति कम गर्न र सबैभन्दा पिछडिएको वर्गले नै यसको लाभ पाउने अवस्था बनाउन लोकसेवा आयोगले सरकारलाई सुझाव पनि दिएको छ। त्यसो त निजामती सेवा ऐनको आरक्षण सम्बन्धी व्यवस्थालाई 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने कानुनी बाध्यता पनि छ। त्यसैले आरक्षणका नाममा भएका विकृति हटाउने उपयुक्त मौकाको रूपमा यसलाई उपयोग गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा दीपक आचार्य, काठमाडौँ।